14 वर्षको उमेरमा हजुरबुवा हजुरआमा प्लससँगै मेरो मम्मी पनि बित्नुभयो।
ए।
सँगसँगै पहिला हजुरबुवा, त्यस पछाडि हजुरआमा, त्यस पछाडि हजुरआमा बितेको करिब 15 दिन पछाडि मम्मी पनि बित्नुभयो, लगभग 15-20 दिनको फरकमा।
आमा। ओ।
अनि बुवाले चाहिँ मैले आफूले बिहे गर्नुभन्दा मैले छोरालाई बिहे गरिदिँदा राम्रो होला, दुःख नपाउलान् भनेर बुवाले त्यति बेला बिहे गरिदिनु भयो। अनि बिहे गरिसकेपछि मेरो 3टा बच्चा भइसकेपछि म चाहिँ जागिर खाएको।
ए, सानैमा बिहा गराइदिएको?
14 वर्षको उमेरमा बिहे गरेको।
बाल्यकालमै जन्म दिने आमा, हजुरबुवा, हजुरआमा गुमाएपछि जीवनमा धेरै सङ्घर्ष झेलेका कमल थापाले हार कहिल्यै मानेनन्। कठिन परिस्थितिलाई सामना गर्दै उनी नेपाल आर्मीमा भर्ती भएर करिब 20 वर्षसम्म सेवा गरेपछि रिटायर्ड पनि भए। रिटायर्ड पछि पनि खाली बस्न मन नलागेपछि कमलले लाखौं लगानीमा नेपालगञ्जमा नेपालगञ्ज अनलाइन सोफा सेन्टरको शाखा सञ्चालन ल्याएका पनि छन्। उनी भन्छन्, 20 वर्ष नेपाल आर्मीमा जागिर खाए, तर त्यसपछि पनि खाली बस्न मन लागेन। आफू स्वस्थ र व्यस्त रहन केही नयाँ व्यवसाय गर्न लागेको हुँ भनेर बताउँछन्।
म पहिला चाहिँ नेपाल आर्मीमा कार्यरत थिएँ।
हजुर।
अनि नेपाल आर्मीबाट चाहिँ करिब 20 वर्ष सेवा गरिसकेपछि म चाहिँ अवकाश प्राप्त निक्लिएँ।
हजुर।
निस्किसकेपछि एक वर्ष जति म त्यत्तिकै हेरेर बसेँ, के गर्ने, कसरी अगाडि जीवनलाई कसरी बढाउने भनेर। त्यस पछाडि गएर फेरि यही नै सजिलो लाग्यो मलाई, होइन। त्यस पछाडि मैले यो पेसा अँगालेँ। त्यो मेन्टेन गर्नलाई, त्यो म जसरी सधैँ खाएर हिँडिरहेको छु त्यो मेन्टेन गर्नलाई त मैले केही पेसा अँगाल्नुपर्छ, अथवा मेरो छोरा अथवा कोही आफन्तले मलाई दिए पनि त सधैँ त कति दिन्छ, होइन। मेरो आफ्नै त कमाइ त सधैँ हुँदैन, बसेर घुमेर खाएर हुँदैन।
अहिले कमल थापा नेपालगञ्जमा सञ्चालन गरेको अनलाइन सोफा व्यवसायबाट राम्रो आम्दानी गर्दै आइरहेका छन्। सङ्घर्ष, मेहनत र आत्मविश्वासले सफलता हासिल गर्न सकिन्छ भन्ने एक उदाहरण पनि बनेका छन् कमल थापा।
हजुरको परिचयबाट जाउँ न।
मेरो परिचय नाम कमलबहादुर थापा।